अब सुखहरू मात्रै सेयर गरौँ, दुःखहरू चाहिँ त्यति।
आफ्नो फ्यामिलीको त अब धेरै यादहरू आइहाल्छ। म फर्स्ट टाइम होला म विदेश हिँड्दाखेरि रोएको भनेको।
हेलो गाइस, नमस्ते, सेवा, welcome back to our channel. So साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामने होइन। अनि हामी चाहिँ एकदम आराम कुशलै छौँ। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ आजको यो भिडियो पनि स्टार्ट गरेँ साथीहरू। अनि मैले चाहिँ अस्ति कहिले अस्तिको दिनदेखि भिडियोहरू यो स्टार्टै गरेको थिइनँ। अनि अस्ति नै कति 2-3 दिन जस्तो भएर पोस्ट नगरेको। अब सबैजनाको समस्या त्यही थियो होइन। तर कति प्रायः अब अलिक ठुलो युट्युबरहरूले चाहिँ मैले अपलोड गरेको देखिरहेको थिएँ। अब उहाँहरूको बन्द नभएर हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर हाम्रो चाहिँ बन्द थियो। अनि मेरो साथीहरूको पनि बन्द थियो कि मैले सोद्धा फेसबुक, मेसेन्जर, वाट्सएप केही पनि चलेको थिएन। अनि मेरो पनि चलेको थिएन साथीहरू। अनि त्यही हो, आज चाहिँ हिजोबाट चलिरहेको छ। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू फेरि। अनि मेरो हस्बेन्डको चाहिँ हिजो मन्डे 8 तारिकको फ्लाइट हो नि त साथीहरू। अनि मैले चाहिँ भिडियोहरू बनाइनँ, अब चलेको थिएन नि त। अनि त्यो पनि भयो नि, एक अलिक बुझिहाल्नुहुन्छ होइन, अलिक हल्का समस्या पनि। अब त्यही त, अब मलाई चाहिँ यस्तो लाग्छ फेरि दुःखमा चाहिँ त्यति धेरै मतलब अब सुखहरू मात्रै सेयर गरौँ, दुःखहरू चाहिँ त्यति धेरै नगरौँ जस्तो लाग्छ। अनि मलाई चाहिँ तनाव लागिरहेको छ नि, भिडियोहरू लिने मोडमा पनि थिइनँ म साथीहरू। त्यही भएर मैले भिडियो लिन अलिअलि क्लिप लिएको थिएँ। अनि त्यो क्लिप चाहिँ पछि म तपाईँहरूलाई यहाँ एड गर्नेछु। अनि म अनि मेरो बेबी अनि देवर बाबु, नानी अनि ज्वाइँ गएको थियौँ हामी। अनि मेरो बहिनीको चाहिँ ड्युटी थियो अनि जान पाएन। अनि बाबा चाहिँ अब घरमा बस्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू पुऱ्याएर आयौँ। अनि राम्रैसँगले उहाँ पनि पुगिसक्नु भएछ। गएर पनि कति नेपालको 3:30 बजीको फ्लाइट थियो। अनि नेपालको 7:30 बजीतिर त मलाई कल गरिहाल्नुभयो, 7:30 7:45तिर। अनि राम्रैसँगले पुग्नुभएछ साथीहरू। अहिले त कस्तो बिजोग छ है, फ्लाइटहरू पनि सबै अब बन्दहरू भइरहेछ भन्ने न्युजहरू आइरहेछ। तर धन्न मेरो हस्बेन्डको चाहिँ हिजै फ्लाइट भएछ, उहाँ अब राम्रोसँगले पुग्नुभयो, त्यही खुसी लागिरहेछ साथीहरू। अब चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु। अनि आज यो भिडियो चाहिँ एक दिन पछाडि आउन सक्छ, किनभनेदेखि मैले अस्ति एउटा फुपूकोमा गएको भिडियो चाहिँ मैले बनाएको थिएँ नि त। अब बनाइराख्छु, यसो मेमोरिजको लागि हुन्छ। भोलिको दिनमा युट्युब चल्यो भने अपलोड गर्छु, चलेन भने ठिकै छ भनेर चाहिँ मैले अलिअलि म अनि मेरो हस्बेन्ड मिलेर चाहिँ लिएर आएको थिएँ अलिअलि साथीहरू क्लिप, त्यो अपलोड गर्छु आज चाहिँ। अनि भोलि मात्र हाल्छु यो चाहिँ भनेर स्टार्ट गर्छु साथीहरू। अन्त त्यो साथीहरू, अहिले चाहिँ हामी खाना खाएर बसिरहेको छौँ। अनि अहिले त अब तपाईँहरूले सबैजना थाहै छ है, न्युजहरू पनि हेरिरहनु भएको छ। अनि त्यही हो। अनि अब गाडीहरू पनि चलिरहेको छैन नि, त्यही भएर मेरो नानी पनि आज मेरो बहिनी पनि ड्युटी गएको थियो जान चाहिँ, फेरि अनि फर्केर आएछ। अब सबैतिर बन्द, पसलहरू पनि खोल्न दिइरहेको छैन नि त। अब कसरी खोल्ने पनि अब समस्या छ त। त्यही भएर साथीहरू मेरो बहिनी पनि फर्केर आएको छ। अनि अब खानासाना खायौँ। अब त्यतिकै यताउति गफसफ गर्ने हुन्छ साथीहरू। धेरै लामो भिडियो बनाउँदिनँ म चाहिँ, यसो सोचेँ भिडियो थोरै स्टार्ट गरेर अनि मेरो हस्बेन्ड जानुभएको क्लिपहरू चाहिँ एड गरेर यसो युट्युबमा पोस्ट गर्छु भनेर मात्र थोरै भिडियो बनाएँ साथीहरू। कुरो चाहिँ खेलिरहनु भएको छ। हाई चाहिँ हुनुहुन्छ बाबा यहाँ फोनमा बोल्नु हुँदैछ। यिनीहरूको पनि आज छुट्टी। अनि मेरो बहिनी चाहिँ यहाँ लम्पसारमा सुतेर भुँडी पत्त।
नमस्ते। म सुतिराखेँ खाना खाएर गाइजहरू। बाहिर निस्क्यौँ भने पुलिसले मारिहाल्छ। मोबाइल हेरो बस्नु।
त्यही हो साथीहरू, अब अल्छी लागिरहेको छ आज, भिडियो पनि धेरै लिँदैन। म चाहिँ इम्पोर्टेन्ट भएर चाहिँ म न्युज हेरिरहेको छु कि, न्युज है त साथीहरू। अनि मैले चाहिँ अहिले अब बेबीको लागि जाउलो बनाउन लाग्छु। यो चाहिँ मैले गाजर अनि आलु अनि चिप्ले भेन्डी थोरै, अनि यो चाहिँ मुङको दाल, मुसुरीको दाल अनि चामल छ भिजाएर राखिरहेको छु। अनि यो चाहिँ अब एकछिनमा बनाइदिन्छु। बिहान चाहिँ मैले साबुदाना र बनाना दिएको छु साथीहरू होइन। सो साथीहरू होइन, अनि अब बेबी चाहिँ सुतिरहनु भएको छ मेरो बेबी चाहिँ। अनि अब बेबीको लागि जाउलो बनाउँछु। उसले चाहिँ आजभोलि चाहिँ अलिकति ओट्स अलिक मजाले खान मान्दैन कि। अनि साबुदाना र बनाना चाहिँ बिहान मैले दिएँ, अनि त्यो चाहिँ मजाले खान्छ उसले। अनि यो के भयो भयो ओट्स चाहिँ मजाले खान मान्दैन। अनि फेरि आज दिउँसो पनि दिन्छु, त्यही भनेर जाउलै भनेर जाउलो बनाउँदैछु साथीहरू। अब जाउलो दिन्छु दिन्छु, अनि फेरि बेलुका पनि जाउलै दिनुपर्ने हुन्छ। अब चाहिँ खाजा खान लागेको साथीहरू होइन।
गेट नम्बर 5मा।
जस राम्रो तालले नै अब आइपुग्यो भनौँ न, दुबई है, राम्रोसँग आइपुग्यो। त्यही हो गाइज, अब आफ्नो फ्यामिलीको त अब धेरै यादहरू आइहाल्छ। म यस्तो के है, कस्तो भने पनि, म विदेश अब हिँडेको त थुप्रै भयो होइन, भनौँ न। अब पहिला अरू अरू कन्ट्रीमा पनि गएको थियो होइन। अब यसमा पनि आएँ, यहाँ पनि अब आउने जाने आउने जाने त भइरहेको थियो, त्यस्तो उयो त भएको थिएन होइन। अनि योपालि चाहिँ यति उयो भयो कि है, फर्स्ट टाइम मेरो आँखाबाट आँसु झऱ्यो क्या। किनभने मैले मेरो छोरोलाई होइन 1 महिनाको छोडेर आउँदाखेरि पनि होइन, सानो थियो, मजाले सुतिरहेकै थियो क्या बाबु त्यतिखेर पनि। अनि योपालि पनि आउँदाखेरि चाहिँ अनि एयरपोर्टमा नै अब छोड्न आउनुभएको थियो मेरो भाइ बहिनी, साडु भाइ, त्यसपछि लाएर अनि अब मेरो बुढी है, उहाँहरू सबैजना छोड्न आउनुभएको थियो। अनि छोरो पनि आउनुभएको थियो होइन। अनि पहिला चाहिँ छोरो घरमै हुनुहुन्थ्यो, घरमै थियो भनौँ न पहिला छोरोलाई छोडेर आउँदाखेरि चाहिँ। योपालि चाहिँ छोरो पनि एयरपोर्टमा अब भनौँ न छोड्नको लागि आउँदाखेरि चाहिँ अनि छोरो सुतिरहेको थियो। अनि त्यही अवस्था देख्दाखेरि चाहिँ यति साह्रो भावुक भयो कि होइन, छोरालाई त्यति सानो पहिला 1 महिना, छोरो 1 महिनाको हुँदाखेरिको त्यो याद आयो कि होइन। म फर्स्ट टाइम होला म विदेश हिँड्दाखेरि रोएको भनेको होइन। जस अब आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ, धेरै गाह्रो पनि भयो। तर जस अब राम्रो तालले नै आइपुग्यो भनौँ, मेरो बुढीको साथ, मायाले, मेरो भाइ बहिनीको मायाले है, हामी सबैजनाको मायाले चाहिँ म जस आज फेरि पनि दुबईको मेरो फ्लाइट मेरो राम्रोसँग भयो होइन, राम्रो तालले आइपुग्यो। अनि म thank you so much भन्न चाहन्छु। कतिजनाले पनि म पुऱ्याउन आउनुभएको थियो, मेरो भाइ बहिनी अनि साडु भाइ है, सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो बुढीलाई, मेरो छोरालाई पनि धेरै धेरै धन्यवाद है। मेन त मैले विशेष धन्यवाद दिन त मैले बिर्सेछु, कसलाई भन्दाखेरि चाहिँ मेरो सानो नानीलाई है। जस उहाँको पनि धेरै साथ सपोर्टहरू पाइरहेको छ, उहाँले धेरै साथ सपोर्टहरू दिइरहनु भएको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सो त्यही हो गाइज है। अब चाहिँ जस अब राम्रोसँग नै आइपुगेँ। सबैजनाको साथ सपोर्ट र मायाले चाहिँ है, आज दुबई आउन सफल पनि भयो। किनभने अब आउने दिनमा त अब उता त्यो अब आन्दोलनहरू चलिरहेको थियो नि त होइन, जेनजीको। अनि ठ्याक्कै मेरो पनि अब त्यो 8 तारिक नै फ्लाइट भएको होइन, त्यो 8 तारिकको नै फ्लाइट थियो। र त्यो दिनमा नै अब फेरि उता जेनजीको आन्दोलनहरू पनि सुरु भइरहेको थियो। जस अब राम्रोसँग नै आइपुग्नु पाएँ भनौँ। त्यही हो गाइज, अब मेरो बुढीको युट्युब च्यानललाई चाहिँ तपाईँहरू सबैजनाले साथ सपोर्ट दिनु होला। मेरो बुढीको मात्रै होइन, मेरो पनि हो है। हामी दुवैजनाले मिलेर चलाउँछौँ। अब मेरो बुढीले उताबाट क्लिप गरेर हाल्ने, म यताबाट बनाएर हाल्ने गर्छु है। हामी दुवैजनाले नै। अब हेरौँ के कतिसम्मको अब बनाउँ, त्यो भिडियोहरू बनाएर चाहिँ हाल्न सकिन्छ दुवैजनाले चाहिँ होइन। मैले भन्नु चाहिँ भनेको छु मेरो बुढीलाई, जे होस् अब कन्टिन्यू गरिरहनु भनेर मैले भनेको छु है। उहाँले हुन्छ त भन्नुभएको छ। अब यताबाट मैले पनि अब भ्याएकोसम्म चाहिँ के कति हुन्छ म त्यो अनुसारले म पनि बनाउने छु। मेरो सानो नानीलाई है, मेरो सानो नानीलाई पनि धेरै धेरै धन्यवाद है। किन भनेर भन्दा चाहिँ म भन्दिनँ भनेको छु। सो गाइस, त्यही हो। अब मैले चाहिँ अब मेरो बुढीलाई मैले भनेको छु है, अब भिडियोहरू कन्टिन्यू चाहिँ गरिराख्नु भनेर भनेको छु मैले। जस राम्रै रेस्पोन्सहरू पाइरहेको छ, युट्युब च्यानलबाट मेसेजहरू आइरहेको छ, दिइरहेको छ होइन। त्यही भएर चाहिँ राम्रै रेस्पोन्सहरू पाइरहेको छ। तपाईँहरूले सबैजनाले चाहिँ हाम्रो फ्यामिली भ्लगलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ सधैँभरि यसै गरिकन माया गरिदिनु होला, साथ सपोर्ट दिइरहनु होला है। जसरी तपाईँहरूले दिइरहनु भएको छ, देखाइरहनु भएको छ होइन, सधैँभरि तपाईँहरूले यसरी नै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु म चाहिँ। अब अरू त के भन्नु, जस अब नेपालबाट चाहिँ अब जस अब दुबई राम्रोसँग नै आइपुगेँ। अब त्यही हो गाइस है। जस अब भिडियोलाई चाहिँ अब हामी कन्टिन्यू नै गरिरहनेछौँ। म यता परदेशमा भए पनि है, मेरो बुढी उता नेपालमा भए पनि है, आफ्नै देशमा भए पनि दुईजना मिलेर चाहिँ अबदेखि चाहिँ हामी कन्टिन्यू भिडियोहरू नै लिएर आउनेछु। मैले भनेको छु बुढीलाई है, भिडियो बनाउन, भ्लगहरू बनाउन चाहिँ नछोड्नु होला। जस सबैजनाले माया गरिरहनु भएको छ है, रेस्पोन्सहरू राम्रै आइरहेको छ, त्यही भएर चाहिँ भिडियोलाई कन्टिन्यू गर्नु भनेर मैले भनेको छु। अब मैले यताबाट भ्याएको अनुसारले मैले पनि बनाएर मेरो बुढीलाई म भिडियोहरू सेन्ड गर्नेछु। हामी दुवैजना मिलेर चाहिँ हामी एउटै युट्युब च्यानलमा चाहिँ हामी भिडियोहरूलाई चाहिँ हामी भ्लगहरूलाई चाहिँ हामी लिएर आउनेछु। त्यही भएर तपाईँहरू सबैजनाले चाहिँ साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला है। अहिले जसरी गरिदिइरहनु भएको छ त्यसै गरिकन तपाईँहरू सबैजनाले चाहिँ साथ सपोर्ट दिनु होला है। त्यो हो गाइज। जस अब भनौँ न, अब अर्काको ठाउँमा छ भने जस्तो टाइम त हुन्न है। अब हेरौँ, अब के कतिको हुन्छ, हामी त्यो अनुसारले नै बनाएर लिएर आउनेछौँ। अनि तपाईँहरू सबैजनाले साथ सपोर्ट दिनु होला है। जस राम्रोसँग पनि म आइपुगेँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much for watching है। Okay, bye bye.